गुड आफ्टरनुन साथीहरू, एमजी ब्लगमा यहाँहरूलाई स्वागत छ। आज भने म पोखराको यो फिस्टेल ड्रिम पार्कमा आएको छु। बच्चाहरूलाई फन गर्ने, स्विमिङ गराउने र एडल्टहरू पनि स्विमिङ गर्न मिल्छ। र यो हजुरहरूको टिकट काउन्टर हो र यहाँ हजुरहरूले यो प्याकेजहरू हेर्न सक्नुहुन्छ। ल हाम्रो पनि टिकट रेडी भयो होइन त यी। ल सिमरान याङ्कीको खै, ल टिकट स्विमिङको लागि। ल यहाँबाट हामी छिर्ने। ल यो भित्र फुडको पनि व्यवस्था छ, फुड मेनु यहाँ छ। एन्ट्रीमा यस्तो यो सेटअप, च्याउको सेटअप देख्न सक्नुहुन्छ। वाटर ड्रिम पार्क। यहाँ चाहिँ लकर चाबीको पनि व्यवस्था छ। यहाँ यसरी हजुरहरूले लकर चाबीहरू लिन सक्नुहुन्छ है। यहाँ फर्स्ट एडको पनि व्यवस्था छ, बम्पर कार यहाँभित्र यसरी। ल अहिले यो टाइममा चिल्ड्रेनहरू कोही छैन, यो स्टप छ। यो चाहिँ चिल्ड्रेन फन पार्कको लागि यो यस्तो रकेट। यतिखेर आज खै सुनसान छ, होलिडे नभएको होला। यदि हजुरहरू यहाँ आउनुभयो भने किड्सहरू जाने टाइम यता, र भित्र no smoking, no running, no drink, no food छ। यो कुराहरू ख्याल गर्नुहोला। चिल्ड्रेनदेखि एडल्ट्सहरू पनि मजाले होलिडेमा फन गर्न सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, यो देखेर मलाई दुबईको वाल वाल्दी याद आयो। सेम कन्सेप्ट वाल वाल्दीको छ। यसरी चिल्ड्रेनहरू चाहिँ फन गरिरहेको छ। यता भने एडल्ट्सहरूको लागि, ठुलो मान्छेको लागि यसरी यो यस्तो छ है साथीहरू। यहाँ आर्मीहरू, सुरक्षा बलका आर्मीहरू र प्रहरीहरू पनि सुरक्षाको लागि यसरी यहाँ खटिनु भएको छ। त्यो माथि डाँडामा पनि रेस्टुरेन्ट बनेको रहेछ साथीहरू होइन। ल आज सन्डेको दिन भएको हुनाले खासै त्यति धेरै यो चिल्ड्रेनहरू देखिँदैन। यो कन्सेप्ट चाहिँ दुबईमा भएको वाल वाल्दी वाटर फन पार्कको जस्तो लाग्छ मलाई। ल यस्तो छ यहाँ। ल साथीहरू, यो चाहिँ उहाँ माथिबाट स्कटिङ गर्ने र तल आइपुग्छ। यो भने रेस्टुरेन्ट रहेको छ। यहाँ यसरी एडल्ट्सहरू यसरी पानीसँगै सँगै बग्दै बग्दै यसरी आइन्छ। तर यहाँ यो स्कटिङ भने यो बन्द भएको रहेछ, सायद गेस्टहरू अथवा चिल्ड्रेन एडल्ट्सहरू नभएको कारण यो चाहिँ बन्द रहेछ साथीहरू। ल आज म साथीहरूलाई Fishtail water dream park visit गराइरहेको छु। हजुरहरूलाई यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। आज सन्डे आइतबारको दिन भएको कारणले यसरी त्यति साह्रो भिडभाड छैन। यदि हजुरहरू विकेन्ड अथवा शनिबार यहाँ आउनुभयो भने मान्छे र बच्चाहरू भरिभराउ हुन्छ। यो फिस्टेल ड्रिम पार्क रेस्टुरेन्ट भयो र यतापट्टि स्विङ पनि रहेको रहेछ। यसरी यो पिङ, ल यो कन्सेप्ट चाहिँ समुद्री छालको महसुस गराउन बनाइएको जस्तो लाग्छ, तर खै त पानीको फोर्स त्यति छैन है। ल यस्तो छ। यो फेरि रेस्टुरेन्ट, यो स्विङ, पारी देखेको त्यो होटेल सनराइज होटेल, यो स्विङ भयो। यो स्विङको पनि steel dream park swing name grand swing, यस्तो वान पर्सन यसरी 700, 200, 15, 300, 500, यसको रेट यस्तो छ है साथीहरू। यो तल देखिएको फुस्रे खोला, यो ओपन स्विमिङ पुल भनौँ न, देख्नुहुन्छ साथीहरूले। उहाँ पनि थुप्रै पब्लिकहरू स्विमिङ गरिरहेको छ। र यसरी यो तलको फुस्रे खोला, यो पहाड, ठ्याक्कै पहाडमाथि यसरी यो ड्रिम स्पेल पार्क छ। यो विकेन्डको समयमा फ्यामिलीसँग हजुरहरू पनि यहाँ आएर फन गर्न सक्नुहुन्छ। ल साथीहरू, मेरो गेटअप भने आज यस्तो छ होइन। हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो चाहिँ दुबईको आब्राको डिजाइन छ होइन, तर यो भने क्रुज है, पुल हो है साथी, पुल। यसरी यहाँबाट सिँढी चढेर उहाँ माथि जाने, उहाँ माथिबाट यसरी स्लाइड गरेर राउन्ड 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 गर्दै उहाँ अगाडि जान्छ। ल यो स्विमिङ पुलमा टाइम टु टाइम सरसफाइको कार्यक्रम पनि हुन्छ, त्यो भएर स्वास्थ्यको लागि पनि राम्रै छ। यो चाहिँ बच्चाहरूको लागि हो। ल यता चाहिँ लकर सुविधा छ, आफ्नो आफ्नो ड्रेस चेन्ज गर्ने, राख्ने र टोयलेट बाथरुमको नि राम्रो व्यवस्था छ। यो सुन्दर नगरी पोखरामा र फुर्से खोलाको तिर, सेतीको तिरमा यो चाहिँ अचम्मको स्टेल ड्रिम वाटर पार्क को मजा लिन चाहिँ साथीहरू आउन सक्नुहुन्छ। यो पोखरा भ्यालीबाट नजिकै छ। ल साथीहरू, यदि हजुरहरू फिस्टेल ड्रिम पार्क आउनुभयो भने यो यहाँ रुल्स एन्ड रेगुलेसन रहेको छ। यो चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ हजुरहरूले है साथीहरू। यहाँ यस्तो छ। ल त्यहाँ हेर्नुहोस् है साथीहरू, त्यो हात्तीको टाउको छ नि, त्यो पानी भरिएपछि पानी तल यो welcome भनेको ठाउँतिर फाल्छ है त। म वेटिङ गरिरहेको छु, पानी स्टप भयो। ल मैले भिडियो बनाउने पनि यहाँ यो वाटर पार्क अहिले केही छिनको लागि बन्द भयो, बन्द भयो रे। यहाँ याङ्की र सिमरान यसरी आएको छ। अब यहाँ पानीको वेभ स्टार्ट हुन्छ र अघि मैले त्यो देखाएको हात्तीको टाउकोबाट पानी फाल्छ र यो सुगाले पनि मुतीको जस्तो गरेर पानी फाल्छ। ल यस्तो छ है त साथीहरू। यो गार्डनको पनि राम्रो व्यवस्था छ यसरी। ल साथीहरू, अब भने यहाँ समुद्रको जस्तो वेभ स्टार्ट गर्ने बेला भयो र सबैजनालाई एकै ठाउँमा बोलाउँदै हुनुहुन्छ यहाँका सञ्चालकहरू, स्वयंसेवकहरूले वेबमा आमन्त्रण गरिएको छ। त्यही भएर सबै यसरी यो वेबको तर्फ गइरहेका छन्।
समुद्रको बिच टाइपको यसरी डिजाइन गरिएको छ। अब भने यहाँ वेभ आउनेवाला छ, आर्टिफिसियल वेभ, र सबैजना यहाँ फन गर्दैछन् है त। सबै बच्चादेखि बुढा सबैलाई यो वेभको लागि बोलाइएको छ। र कहाँसम्म आउँदो रहेछ यो पानीको छाल, हामी पनि हेरौँ है त साथीहरू। यो हुलमा सिमरान र याङ्की पनि छ, ल रमाउँदैछ दुईजना। केही बेरमा वेभ आउने जानकारी गराइएको छ। Let's see. यसरी बच्चादेखि बुढासम्म सबजना इन्टरटेनमेन्ट गरिरहेको छ। सिमरान र याङ्की यहाँनिर, कहाँनिर सिमरान याङ्की? ल सिमरानलाई नै आउँदैन पौडी खेल्न। आजको दिन यो वाटर फन पार्कमा रमाउँदै ल पुरै बच्चाहरू ठुलो मान्छे पनि यहाँ स्विमिङ गर्दैछ। ल याङ्कीले जाने जाने स्विमिङ गर्न। यहाँ बच्चादेखि बुढासम्म सबैले वेभको इन्तजार छ है। केही बेरमा सामुद्रिक छालको झल्को दिने गरी यहाँ पानीको वेभ आउनेवाला छ। ल हामी पनि हेरिरहेका छौँ कस्तो किसिमको पानीको वेभ हान्दो रहेछ। यसरी यहाँ पनि स्विङको मजा लिन सक्नुहुन्छ, साथसाथै स्विमिङ सानो। यसरी अझै पनि मान्छेहरू आउने क्रम जारी छ। यहाँको सेक्युरिटी गार्डले सुठी हान्यो। अब भने पानीको वेभ आउनेवाला छ। ल सिमरान याङ्की ल यहीँनिर छ। सिमरान ह्याप्पी मुड। ल आयो आयो वेभ आयो, वेभ आयो, वेभ आयो। याङ्की र सिमरानको वान वेभ मिस। ल फेरि जाँदैछ, वान मोर वेभ आउनेवाला छ। Let's see. सबैजना रेडी मोडमा। ल वेभ आयो, वेभ आयो, ल आयो आयो, वेभ आयो, वेभ आयो। पुरै फन मुड